त्यही भनेर अनि एउटा सिस्टममा नभएपछि।
दर्शकवृन्द, यो हो सिंहदरबारभित्रको ट्रफिक जाम। कार्यालय समय छुट्ने बेलामा यसरी सिंहदरबार परिसरभित्र नै जाम हुने गरेको छ। यी सरकारी कर्मचारीहरूको गाडी हो, साथसाथै यहाँ सरकारी गाडी तथा निजी गाडीहरू पनि देखिन्छ यो लहरमा। र यसरी हरेक दिन चाहिँ सिंहदरबार भित्रै ट्रफिक जाम हुने गरेको छ। हेर्नुस् यो एक्सक्लुसिभ दृश्य।
3-4 मिनटको हाल्नु न। प्रत्येक दिनै हो यो जाम?
हजुर, एकदम।
प्रत्येक दिनै हो जाम यो? हो।
अहिले तपाईँ हेरिरहनु भएको छ मुकुन्द कालीकोटेको युट्युब च्यानल। तपाईँले देख्नुभएको यो दृश्य हो सिंहदरबारभित्रको ट्रफिक जाम। तपाईँलाई लाग्ला सिंहदरबार बाहिर मात्रै ट्रफिक जाम हुन्छ, बाहिर बाटोमा मात्रै सर्वसाधारणले जाममा बस्नुपर्छ, तर त्यो होइन। सिंहदरबारभित्र नेपालको मुख्य प्रशासनिक केन्द्रभित्र नै यसरी सवारी जाम हुने गरेको छ। सिंहदरबारभित्र पार्किङ क्षेत्रको अभाव एकातिर छ भने कार्यालय समयमा बिहान र बेलुकाको समयमा अत्यधिक मात्रामा सवारी साधन सिंहदरबारभित्र बाहिरिने तथा भित्रिने क्रममा चाहिँ यसरी जाम हुने गर्छ। तपाईँले अहिले देखिरहनु भएको छ एउटा नेपाल प्रहरीको नेपाली सेनाको गाडी पनि अहिले जाममा परिरहेको छ। अनि त्यहाँभन्दा पछाडि तपाईँले दुईवटा बस देखिरहनु भएको छ। यो कर्मचारी चढेको बस, तिनवटा बस आइरहेको छ र कर्मचारीहरूको कारहरू पनि।